नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाहिँ नेपालको क वर्गको वाणिज्य बैंक एनआईसी एसिया बैंकमा खाता कसरी खोल्ने, के के डकुमेन्ट चाहिन्छ र तपाईले के के लगेर जानुपर्छ अनि मात्र तपाईको खाता खुल्छ त्यो तपाईलाई बताइदिनेछु। र डकुमेन्ट लग्दाखेरि तपाईले राष्ट्रिय परिचय पत्र लग्नुहोला, नागरिकता लग्नुहोला, दुईवटा फोटो लग्नुहोला, आफ्नो नामको सिम पनि चाहिन्छ तपाईलाई। त्यस्तै गरी तपाईले चाहिँ भोटर कार्ड या पानीको बिजुलीको तपाईले चाहिँ बिल लगेर जानुहोला। यति डकुमेन्ट तपाई लगेपछि यो फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि अब के के भर्ने यहाँनिर हेरौँ है त। एनआईसी एसिया बैंक नेपालको क वर्गको वाणिज्य बैंक हो। माथि मिति लेख्नुहोला भनेको छ, पहिला वर्ष लेख्नुहोला, जस्तै 2082 यहाँनिर लेख्नु पर्यो, जस्तै 10 महिना 11 गते यहाँनिर लेखेँ मैले। अब शाखा कुन हो त्यो शाखा लेखिदिनु होला। र मैले चाहिँ तुलसीपुर शाखाबाट खोल्दैछु, त्यही भएर यहाँनिर तुलसीपुर लेखेँ। अब यहाँनिर केही नलेख्नु होला, स्वाट्टै छोडिदिनु होला। अब तल आउनु होला, तलमा चाहिँ प्रकार बचत खाता के खाता खोल्ने हो, मैले चाहिँ बचत खाता खोल्ने हो, बचतमा टिक लगाएँ। र त्यस्तै गरी अब यहाँनिर रुपियाँ चाहिँ मुद्रा नेपाली रुपियाँ जम्मा गर्ने हो, यहाँनिर यो टिक लगाएँ। सञ्चालन चाहिँ मैले एकल सञ्चालन, एक्लै सञ्चालन गर्ने हो, त्यही भएर संयुक्त खाता होइन, एकलमा टिक लगाएँ। खाताको नाम भनेको छ, खाताको नाम चाहिँ संयुक्त खाताको लागि मात्र भनेको छ, यहाँनिर केही भर्नु परेन, स्वाट्टै छोडिदिनु होला। अब विवरण राख्नुपर्ने हुन्छ तपाईको, यहाँनिर हेर्नु होला परिचय विवरण भनेको छ, निवेदकको नाम भनेको छ है त। निवेदकको नाम संयुक्त खाताको हकमा पहिलो निवेदक भनेको छ है त। अब हामीले संयुक्त खाता होइन, त्यही भएर अब देवनागरिकमा यहाँनिर नेपालीमा लेख्नु पर्यो, यहाँनिर इङ्ग्लिसमा लेख्नु पर्यो, जन्ममिति सबै भर्छु है त म यहाँनिर। ल मैले चाहिँ यहाँनिर यति कुरा भरेँ। अब नाम लेखेँ, त्यस्तै गरी इङ्ग्लिसमा पनि लेखेँ, जन्ममिति पनि लेखेँ। अब लिङ्ग मेल या फिमेल, पुरुष महिला के हो, पुरुषमा टिक लगाएँ मैले। राष्ट्रियता हामी नेपाली हो। वैवाहिक स्थिति विवाहित भए विवाहित, अविवाहित भए अविवाहितमा टिक लगाउनु पर्यो। शैक्षिक योग्यता, ल मैले ब्याचलर पास गरेको छु, त्यही भएर शैक्षिक योग्यतामा मैले ब्याचलर लेखेँ। त्यस्तै गरी परिचय पत्रको किसिम, ल अब तपाईँले के लिएर जानुभएको छ त्यो चाहिन्छ। र तपाईँले चाहिँ जस्तै नागरिकताको प्रमाणपत्र लिएको छु मैले, नागरिकताको प्रमाणपत्रमा टिक लगाएँ। राहदानी पासपोर्ट पनि छ, मतदाता परिचय पत्र, ड्राइभिङ लाइसेन्स पनि सबै कुरा छ। नाबालकको भर्दै हुनुहुन्छ भने यसमा टिक लगाउनु होला है, 2 नम्बरमा जन्म दर्ता प्रमाणपत्रमा टिक लगाउनु होला। परिचय पत्र नम्बर, अब नागरिकताको सबै डिटेल राख्ने, परिचय पत्र नम्बर राख्नु होला, जारी गरेको स्थान कहाँदेखि जारी गर्नुभयो त्यो राख्नु होला, जारी गरेको मिति त्यो राखिदिनु होला, नागरिकताको पछाडिपट्टि हुन्छ त्यो तल। अनि त्यो राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर पनि तपाईँले यहाँनिर राखिदिनु होला, जारी गरेको मिति पनि राख्नु होला। ल मैले चाहिँ यहाँनिर सरस्वती सबै कुरा राखिदिएको छु, तपाईँले चाहिँ यति कुरा चाहिँ भर्नुपर्ने हुन्छ यो फर्ममा। त्यस्तै गरी अब अलिकति तल जाउँ र तल गइसके पछाडि नाबालक कानुनी संरक्षक राख्न चाहनुहुन्छ भने यहाँनिर भर्नुहोला। नोट संरक्षण छुट्टै केवाइसी फारम भर्नुपर्ने छ भनेको छ। संरक्षक भनेको यदि तपाईँलाई केही भइहाल्छ भने त्यो दब तपाईँको चाहिँ पैसाहरू यताउता हक दाबी गर्ने त्यो व्यक्ति भनेको हो। नाबालक बच्चालाई राख्न चाहनुहुन्छ भने यहाँनिर राख्नुहोला भनेको छ, यदि भएमा, छैन भने नराख्दा पनि हुन्छ। सम्पर्क विवरण हेरौँ, टेलिफोन नम्बर पर्दैन, मोबाइल नम्बर राख्नुपर्छ, इमेल आइडी तपाईँले राख्नुपर्छ। ल मोबाइल नम्बर यहाँनिर मैले राखिदिएको छु, इमेल आइडी ram@gmail.com यस्तै खालको राख्नु होला। हालको ठेगाना भनेको छ, हालको कहाँ बस्नुहुन्छ त्यो राख्नु होला। यहाँनिर घर नम्बर, वडा नम्बर, टोल, महानगरपालिका, उपमहानगरपालिका के हो त्यो, जिल्ला, प्रदेश र देश राख्नु होला। ल मैले यहाँनिर सरसर्ती राखिदिइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मैले वडा राखेँ, सबै कुरा राखिदिइसकेँ। मैले चाहिँ अब टोल त्यो भयो, नगरपालिका, म तुलसीपुर उपमहानगरपालिकामा हो बस्ने, सरी जिल्ला सल्यान है, यहाँनिर मिस्टेक भयो, अब सल्यान होइन मेरो बस्ने, अहिले दाङ हो, दाङ राख्नुपर्ने हुन्छ र सिग्नेचर गर्नु पर्यो। काटे यहाँनिर मैले स्वाट्टा काटेको ठाउँमा एउटा सिग्नेचर गरिदिनु होला। कर्णाली यो पनि झुक्यो है, प्रदेश कर्णालीमा होइन लुम्बिनी हो, यहाँनिर मिस्टेक भयो है, मिस्टेक भएको ठाउँमा यहाँनिर सिग्नेचर गरिदिनु होला। देश नेपाल नै हो। अब थायी ठेगाना भनेको छ, थायी ठेगाना भनेको तपाईँको नागरिकतामा जे छ त्यही राख्नु होला है त। नागरिकतामा भएको कुरा तपाईँले राख्नुपर्छ, अरू राख्यो भने मिल्दैन, पछि समस्या हुन्छ। म सरसर्ती भर्छु। ल यहाँनिर चाहिँ मैले यो कालो पेन युज गर्नु होला, मैले यहाँ कालो गरेको छैन। हाम्रो वडा नम्बर 7 हो, टोल जिमाली, गाउँपालिका हाम्रो कुमाक गाउँपालिका, जिल्ला सल्यान, प्रदेश कर्णाली, देश नेपाल। हाम्रो यो थायी ठेगाना अर्थात् मेरो नागरिकता अनुसार नागरिकतामा जे छ त्यही लेख्नु होला यहाँनिर है त, नत्र मिल्दैन तपाईँको। अब त्यसपछि अब यहाँनिर आय स्रोत विवरण भनेको छ। अब जागिर छ भने जागिर, स्वरोजगार, व्यवसाय के छ तपाईँले अन्यमा स्टुडेन्ट हो है, स्टुडेन्ट लेखेँ मैले।
अनि त्यस्तै गरी प्यान नम्बर छ भने यहाँनिर लेख्नु होला, तर छैन भने पर्दैन, सबैको प्यान हुँदैन, त्यही भएर केही गर्नु पर्दैन। अनि त्यस पछाडि अब यहाँनिर संस्थाको नाम भनेको छ। अब संस्थाको नाम हामी अब विद्यार्थीको लागि स्टुडेन्टको लागि विद्यालयको नाम यहाँनिर लेख्ने। त मैले अब जस्तै मास्टर्स गरिरहेको छु, मास्टर्स लेखेँ। त्यसपछि सम्पर्क नम्बर, वार्षिक आय भनेको चाहिँ यता पर्दैन है त। यति गर्नु होला। संस्थाको नाम ठेगाना लेख्नु होला भइगयो स्टुडेन्टको लागि। अब नत्र यहाँ खाली छोडिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि अलिकति तल जाउँ र तल गइसके पछाडि यहाँ निवेदकको हस्ताक्षर भनेको छ, कारोबारको विवरण भनेको छ, खाताको प्रयोजन हाम्रो बचत हो, अन्य भनेको छ पर्दैन। अनुमानित वार्षिक कारोबार रकम कति गर्न सक्नुहुन्छ वर्षमा भनेको छ, तपाईँले चाहिँ 10 लाख लेखिदिनु न भइहाल्यो, 1 10 100 हजार 10,000 लाख 10 लाख। ल अब निवेदकको सिग्नेचर एउटा यहाँनिर गरिदिनु होला। यो पेज चाहिँ कम्प्लिट भयो। अर्को पेजमा जाउँ। अब हामी अर्को पेजमा आइसके पछाडि अब यहाँनिर श्रीमतीको नाम, यहाँनिर श्रीमतीको नाम लेख्नु पर्यो। यता बुवाको नाम, आमाको नाम, हजुर आमाको नाम, हजुर बाजेको नाम, बाजेको नाम, छोराको नाम, छोरीको नाम, बुहारीको नाम, ससुराको नाम, सबै नाम सरस्वती लेख्नु होला। यतापट्टि पर्दैन है त। ल मैले सरस्वती यहाँनिर भरिदिएको छु, तपाईँले जात पनि राख्नु होला, मैले जात राखेको छैन। यही तरिकाले तपाईँले चाहिँ यो पारिवारिक विवरण चाहिँ भर्नु होला। अब अलिकति तल गइसके पछाडि इच्छाएको व्यक्ति भनेको छ, इच्छाएको व्यक्तिको विवरण भनेको छ। इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने राख्नु होला, नत्र नराख्दा पनि केही फरक पर्दैन है त। इच्छाएको व्यक्तिको नाम, इच्छाएको व्यक्तिको नाता यताउता राखिदिनु होला। यहाँनिर अरू सिग्नेचर यताउता मागेको छैन, राख्दाखेरि बेस्ट लाग्यो मलाई, तपाईँले राखिदिनु होला है त। यहाँनिर सरस्वती तपाईँले भरिदिनु, नाम राख्नु होला, नाता राखिदिनु होला है, अनि आमा बुवाको नाम सबै कुरा राखिदिनु होला। यो भयो। त्यसपछि अलिकति तल गइसके पछाडि यहाँनिर अर्को छ र यो यदि राख्न चाहनुहुन्न इच्छाको व्यक्ति भनेको स्वाट्ट काटेर सिग्नेचर गर्दा पनि हुन्छ। र यदि तपाईँ कुनै बैङ्कले चाहिँ यो सिग्नेचर काटेको चाहिँ मान्दैन, त्यही भएर नकाट्नु होला सुरुमा, र काटेर सिग्नेचर गर्नुहोस् भन्छ कुनै बैङ्कले भने कुनै बैङ्कले काटेको मान्दैन, त्यही भएर नकाट्नु होला, खाली छोडिदिनु होला, सोध्नु होला एकपटक है त। त्यसपछि अब खातावालको बसोबास गर्ने ठेगाना मार्ग चित्र भनेको छ, एउटा म्याप गराइदिनु होला। ल मैले चाहिँ यहाँनिर म्याप बनाएको छु। यहाँनिर बैङ्क छ मेरो, एनआइसी एसिया बैङ्क छ। यहाँनिर बैङ्क नजिकको चोकको नाम लेख्नुहोला, अर्को चोकको नाम लेख्नुहोला, यो चोकको नाम, यो चोकको नाम, यो चोकको नाम लेख्दै लेख्दै जानु होला। यहाँनिर मेरो होम छ र होम नजिकको विद्यालय यताउता छ भने त्यो तपाईँले लेखिदिनु होला। यहाँनिर तल पनि लेखेको छ कति छ के छ भनेको छ, यदि छ भने लेख्नु होला। यही तरिकाले म्याप बनाउनु होला। अब म्याप गराइसके पछाडि परिचय गराउनेको व्यक्तिको नाम भनेको छ, विवरण भनेको छ, यो राख्नु पर्दैन। परिचय गराउने व्यक्ति तपाईँलाई कसैले लगेको छ, तपाईँलाई खाता खोलाउन लगेको छ भने त्यो व्यक्तिको यहाँनिर नाम राख्ने हो। यदि छैन, लगेको छैन भने बैङ्कले आफै लेख्छ, यहाँनिर केही नचलाउनु होला, छोडिदिनु होला है त। र एक्लै खाता खोल्न जानुभएको छ भने तपाईँलाई कोहीले भन्छ त भन्दैन नि त, त्यही भएर बैङ्क आफै नै साँची बसेको जस्तो हुन्छ, त्यही भएर उसले आफै काम गर्छ। यो अन्य अतिरिक्त सुविधाहरू भनेको छ, सुविधाहरू लिनको लागि जस्तै अब डेबिट कार्ड लिन चाहन्छु, मैले डेबिट कार्डमा टिक लगाएँ। मोबाइल ब्याङ्किङ लिन चाहन्छु, यसमा टिक लगाएँ। इन्टरनेट ब्याङ्किङ लिन चाहन्न, यसमा इन्टु गरिदिएँ। अब यदि broker account, sorry TMS account, sorry त्यो मेरो सेयर एकाउन्ट, के भन्छ यसलाई, डिम्याट एकाउन्ट खोल्न चाहनुहुन्छ भने यता पनि रहेको छ। जस्तै डेबिट कार्डमा इन्स्ट्यान्ट अहिले लग्ने कि पछि नामवाला मगाउने, जस्तै म नामवाला मगाउँछु भने चाहिँ यो पछि ढिलो आउँछ। इन्स्ट्यान्ट भनेको अहिले नै लग्न पाउनुहुन्छ है, डेबिट कार्ड आजै नै लग्न पाउनुहुन्छ तपाईँले। इन्स्ट्यान्टमा टिक लाउनु भने आजै दिन्छन् तपाईँलाई। त्यसपछि सोधपुछ सुविधा मात्र भनेको छ है त। यो मोबाइल ब्याङ्किङको लागि सोधपुछ र कारोबार दुइटैमा लाउँछु म, यो परेन। अब सिआरएन नम्बर यताउता लिन चाहनुहुन्छ भने तल रहेको छ, मेरो सेयरको लागि हो त्यो। एउटा सिग्नेचर यहाँनिर अन्तिममा गरिदिनु होला, निवेदकको हस्ताक्षर भनेको छ। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि नमुना हस्ताक्षर भनेको छ। अब तपाईँले चाहिँ यहाँनिर एउटा फोटो यहाँ, एउटा फोटो यहाँ र सिग्नेचर यहाँ तल नाम पनि भनेको छ, नाम लेख्छु म। ल मैले नाम लेखेको छु, एउटा सिग्नेचर यहाँनिर गरिदिनु होला, अर्को सिग्नेचर यहाँनिर गरिदिनु होला, एउटा फोटो टाँसिदिनु होला, दुईवटा टाँस्नु पर्दैन। अब खाता सञ्चालन हाम्रो एकल खाता हो, यसमा टिक गरिदिनु होला। त्यसपछि यति गरिसके पछाडि अलिकति तल जाउँ र तल गइसके पछाडि यहाँनिर सो घोषणा भनेको छ, अन्य बैङ्क तथा वित्तीय संस्थामा खाता छ भनेको छ, मेरो चाहिँ छ, यास लेखिदिएँ र संस्थाको नाम आरबिबी लेखेँ मैले, राष्ट्रिय वाणिज्य बैङ्कमा छ मेरो। त्यस्तै गरी अब यहाँनिर हितकारी हुनुहुन्छ भने यहाँनिर लेखिदिनु होला भनेको छ। यदि हितकारी व्यक्ति अथवा तपाईँको अगाडिको मान्छे हुनुहुन्छ भने भनेको छ। जस्तै यहाँनिर बुवाको नाम लेख्नु होला, खाता नम्बर बुवाको लेख्नु होला छ भने, अनि यहाँनिर फादर लेखिदिनु होला है। यति गरिसकेपछि यो काम पनि सक्यो। यहाँनिर खाता नम्बर छ भने, छैन भने पर्दैन, खाली छोडिदिनु होला। जस्तै यहाँनिर मैले लेखेँ है त। अब त्यसपछि अब तपाईँले चाहिँ अलिकति तल जाउँ।
अलिकति तल गइसके पछाडि अब यहाँनिर के के कुरा भनेको छ तपाईँले सरसर्ती पढ्नु होला। र विगतमा अन्य कुनै मुलुकमा अपराधमा दण्डित हुनुहुन्थ्यो भनेको छ, छैनौँ, छैनौँमा टिक लगाएँ मैले। त्यस्तै गरी अर्को यहाँनिर कसुरजन्य गर्नुभएको थियो, छैनमा टिक लगाएँ। अमेरिका बासिन्दा हो तपाईँ भनेको छ, यहाँनिर छैन, बासिन्दा वा नागरिक वा अमेरिकी ग्रिन कार्ड विवरण भर्नुहोस् भनेको छ, छैन है, हामी होइन, यो भर्नु परेन। त्यसपछि होइन, पर्खनुहोस् है। त्यसपछि अलिकति तल जानु होला। मा हामी हाम्रो परिवारको सम्बन्धमा व्यक्ति प्रचलित कानुन बमोजिम उच्च पदस्थ व्यक्ति हो। उच्च पदस्थ व्यक्ति भएपछि भर्ने हो, नत्र पर्दैन, यो खाली छोडिदिनु होला। अलिकति तल जाउँ र अलिकति तल आइसके पछाडि तपाईँले हेर्नु होला, यहाँनिर के भनेको छ, हामीसँग सम्बन्धित विवरणहरू फारमको तोकिएका खण्ड उल्लेख गरेको छु भनेको छ। अब यहाँनिर संयुक्त खाताको लागि चाहिँ यहाँनिर तीनवटामा गर्ने हो। निवेदक एकको हस्ताक्षर भनेको छ, हामी एकजना मात्रै सिङ्गल खोल्ने भएकाले एकमा खाता खोल्नु। हाम्रो खातामा सञ्चालन यसै फारमसँग संलग्न शर्त बन्जेत बमोजिम हुने कुरा बुझेका छौँ, छु वा छौँ भनेको छ र एउटा मात्रै सिग्नेचर गर्नु होला, त्यही पनि सोध्नु होला एकपटक यो चाहिँ। त्यसपछि अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि खाता सञ्चालन सम्बन्धी सामान्य नियम तथा बन्देज भनेको छ। यो टर्म्स कन्डिसनहरू रहेको छ, यो केही छैन, यहाँ सरसर्ती हेर्नु होला, अलि तल आउनु होला। अन्तिममा आइसके पछाडि एउटा हस्ताक्षर भनेको छ, एउटा सिग्नेचर गरिदिनु होला। अन्तिममा आएपछि एउटा सिग्नेचर भनेको छ, निवेदकको हस्ताक्षर भनेको छ, एउटा सिग्नेचर यहाँनिर गरिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि यहाँनिर पनि टर्म्स कन्डिसनहरू रहेको छ, सरसर्ती अन्तिममा जानु होला तपाईँ। अन्तिममा आइसके पछाडि एउटा तपाईँले यहाँनिर सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। त्यस्तै गरी अर्को एउटा पेज छ, अन्तिम पेज रहेको छ, यो यहाँनिर पनि टर्म्स कन्डिसन रहेको छ। अलिकति तल जानु होला। अलिकति तल आइसके पछाडि तपाईँले चाहिँ यहाँ दायाँ बायाँ ल्याप्चा लाउनु पर्ने, यहाँनिर दायाँ यहाँनिर बायाँ, यो दुईटामा पर्दैन, यो दुईटामा पर्दैन। तपाईँले यसमा र यसमा चाहिँ दायाँ र बायाँ ल्याप्चा लगाइदिनु होला र एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला। यति गरिसके पछाडि काम सक्यो। अब तलतिर के के कुरा लेखेको छ यो तपाईँले गर्नु पर्दैन, यो ब्याङ्कले प्रयोग गर्छ। यो चाहिँ तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कमा अब तपाईँले मजाले खाता खोल्न सक्नुहुन्छ। यही नै तरिकाले तपाईँले खाता खोल्न सक्नुहुन्छ। सबै डकुमेन्ट भनिदिइसकेको छु है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।